मेरो नाम चाहिने किन? घर त भत्की गयो।
अरू ठाउँमा भएको मान्छे आउने होइन। जो पहिला बस्तीमा बस्नुहुन्थ्यो, बस्तीमा बसेको बस्तीको घरहरू भत्किसकेपछि अब अन्य ठाउँ बस्ने ठाउँ हाम्रो भएन।
Extreme Energy Drink.
बाको नाम के हो?
मेरो नाम चाहिने किन? घर त भत्की गयो, किन चाहियो? यो गरेर के फाइदा छ?
यहाँ तपाईँले नाम टिपाउनु भयो, जुन यो टहराहरू भत्काएकाहरूको यहाँ नाम टिपाउने भनेर अहिले महानगरको टोलीहरू बसिरहनु भएको छ।
अब के गर्ने, घर त गइसक्यो।
तपाईँको घर कुन ठाउँमा थियो?
थापाथली 109।
109 नम्बरमा। को को बस्दै आइरहनु भएको थियो यहाँ थापाथलीमा?
र अब बुढाबुढी छोरा दुइटाहरू थियो, भत्कायो।
अहिले श्रीमती कता हुनुहुन्छ?
अहिले हस्पिटलबाट वीर हस्पिटल छ। दसैँ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख होइन यो हो।
वैशाख।
अस्ति मात्रै घरमा कोठामा लगेर ऊ गरेको,
के भएको थियो?
खै के भयो के भयो, पैसा पनि सक्यो।
तपाईँ थापाथलीमा चाहिँ कति वर्षदेखि बस्दै आउनु भएको थियो?
62 हो।
62 सालदेखि। अहिले यहाँनिर आउनु भएको छ त्रिपुरेश्वर, तपाईँले आफ्नो नाम दर्ता गराउनु भयो?
यहाँ गरिसक्यो।
के के माग्नु भयो यहाँ दर्ता गराउने बेलामा?
अब यहाँ नाम लेखेर नाम लेख्यो, नाम लेखेपछि अब यो एउटा घर यो कुपन दिएछ यस्तो है, यो कुपन दिएछ, अब के हो थाहा भएन।
यहाँ KBDA लेखा छ, 136 लेखा छ, 2083 1/13 आजको मिति लेखा छ। यो हजुरको नागरिकता भयो, रामेछाप जिल्ला।
अनि
अब यो यहाँ दर्ता गराएपछि के हुन्छ भनेर भन्नुभएको छ?
अब के हुन्छ,
यहाँबाट चाहिँ के उपलब्ध हुन्छ यहाँ दर्ता गराए बापत? तपाईँहरूलाई केही दिनुहुन्छ या बस्ने स्थान व्यवस्था गर्नुहुन्छ भन्ने के भन्नुभयो?
प्रायः त्यस्तो कुरा आएन।
तपाईँले यहाँ के को लागि नाम दर्ता गराउन आउनुभएको?
नाम त अब 3 पुस्ताको नाम सोध्यो, आमाको नाम सोध्यो, त्यही हो।
कसरी थाहा पाउनुभयो यहाँनिर यसरी नाम दर्ता गराउँदैछ भन्ने कुरा?
यहाँ सबैजना आउनुभएको थियो, त्यही भएर नाम टिपाउनु पर्छ भनेर भन्यो, अनि आएको।
आमाको नाम के हो?
कर्णमाया।
यहाँ कहाँ बस्नुहुन्थ्यो?
यहाँ शान्तिनगर, उता शान्तिनगर।
शान्तिनगरको सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो।
हजुर हजुर।
के छ त्यहाँको सबै सामानहरू सारेर भ्याउनु भयो?
के सामान धेरै थिएन नानी, भ्याइ थियो।
यहाँ अहिले त्रिपुरेश्वर यो रङ्गशालाको यहाँ भित्र आउनु भएको छ। यहाँ चाहिँ सुकुम्बासीहरूको जसको त्यहाँ घर टहराहरू भत्काइएको थियो उहरूले नाम टिपाउने भनेर भनेको छ। यहाँले आफ्नो नाम टिपाउनु भयो?
अँ, टिपाएँ छोरी।
के के टिपाउनु भयो, के के सोध्नु भयो?
सोध्न त अब को को बस्नुहुन्छ भन्नुभएको थियो, म एक्लै बसेको थिएँ भनेर भन्छु। त्यही।
अनि के चाहिने रहेछ यहाँ नाम टिपाउनको लागि?
केही पनि चाहिँदो रहेछ, नागरिकताको फोटोकपी, नागरिकताको फोटोकपी र फोटो दिनुपर्ने, फोटो थिएन है, फोटो थिएन, नागरिकताको फोटोकपी, त्यही।
हजुरको परिचय।
मेरो नगर प्रहरी निरीक्षक शिवजी दाहाल।
सुकुम्बासी बस्तीका स्थानीयहरू तपाईँहरूले नाम टिपाइरहनु भएको छ, यहाँको प्रोसेस अहिलेसम्मको प्रगति के हो अलिकति भनिदिनु न।
यहाँको अहिलेसम्मको प्रोसेस भन्नाले जस्तै हिजोदेखि हाम्रो यो काम सुरु भयो। हिजो हामीले चाहिँ नि 232 जना यहाँ इन्ट्री गराएर राधा स्वामीमा पठाउने काम भयो। राधा स्वामीमा चाहिँ नि 125 बेलुका खाना खाने बेला 125 जना मात्रै भेला हुनुभयो। अरू यहाँ नाम टिपाएर आफ्नो रुममा गएको जस्तो बुझियो। त्योभन्दा बाहेकको चाहिँ नि हामीले 111 जना त्यहाँ नअट्याएको चाहिँ नि सामान चाहिँ नि यहाँ राखेर उहाँहरूलाई चाहिँ नि हामीले यो बालाज्यूमा गेस्ट हाउसमा व्यवस्था गर्ने काम भएको छ।
जस्तो यहाँ हिजो जुन बस्ती भत्काएको त्यहाँको स्थानीयहरूलाई यहाँ आएर के के गर्नुपर्छ प्रोसेस यहाँको जस्तो, अनि उहाँहरूको सामानको सुरक्षा, उहाँहरूको व्यवस्थापनको चाहिँ काम कसरी भइरहेछ?
सामानको सुरक्षा भने त अब सबै सामानको सुरक्षा त अट्दैन। राज्यले त उहाँहरूलाई वास्तविक सुकुम्बासी हो होइन भनेर पहिचान गर्ने बाँकी छ। अब उहाँहरूलाई पहिचान गरिसकेपछि उहाँहरूलाई एउटा अब कोठा दिने हो कि फ्ल्याट दिने हो कि त्यो पछिको लागि यहाँ हामीले डाटा सङ्कलन गर्ने काम भएको छ। उहाँहरूको सबै सामान त अट्दैन, त्यहाँ जसरी घर बनाउनु भएको थियो यहाँ त त्यो घर बन्दैन। राज्यले जस्तो ठाउँमा दिन्छ त्यस्तै ठाउँमा बस्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ नि अब त्यो लाउने लत्ता कपडा ओढ्ने ओछ्याउने लिएर आउनु भएको छ। राधा स्वामीमा त्यो सहित लिएर जानुभएको छ, त्यहाँ अट्नु भएको छ। जस्तै गेस्ट हाउसमा त त्यो सम्भावना भएन, त्यो नभएको कारणले त्यो सामान चाहिँ नि उहाँहरूको यहीँ रङ्गशालामा राखेर उहाँहरूलाई मात्रै छुट्टै लगेको छ।
जस्तो अब आज आउनेहरूलाई पनि तपाईँहरूले विभिन्न वासस्थान व्यवस्था गर्नुभएको छ, उहाँहरूलाई चाहिँ कहाँ कहाँ लानुहुन्छ, कसरी व्यवस्थापन हुन्छ, आज कति थपिएका छन्?
अब आज अब हाम्रो त्यो उसमा चाहिँ नि दर्ता भएको चाहिँ नि अहिलेसम्म 126जना भयो। अहिलेसम्म हामी कहाँ दर्ता भएको आजको दर्ता।
आजको मात्रै?
उहाँहरू के हुन्छ भने अब यहाँ दर्ता गर्ने अब कतिको रुम हुँदो रहेछ, कतिको आफन्त हुन्छ, सामान सबै यहाँ सुरक्षित नहुने कारणले उहाँहरूले आफ्नो ठाउँमा आफ्नो चिनिया ठाउँमा व्यवस्थित गरेर आउने, यहाँ चाहिँ नि अब पछिको लागि भनेर नाम दर्ता गर्न आउनु भएको छ। नाम दर्ता गरेर चाहिँ 126 भएको छ। 126मा अहिलेसम्म हाम्रो 21 घरधुरीको 32जना अहिले भर्खर एउटा गाडीमा लोड गरेर बालाज्यूमा बस्नको लागि हामीले भर्खर पठायौँ।
हजुरहरू त्यसरी नबस्दिनु त।
म चाहिँ सुनिता श्रेष्ठ, जिल्ला आयुक्त, काठमाडौँ उपत्यका विकास प्राधिकरण, काठमाडौँ जिल्ला।
अहिले जति पनि यो सुकुम्बासीहरू बसिरहनु भएको थियो, यो टहराहरू भत्काइएको छ र यहाँ त्रिपुरेश्वरमा आएर नाम दर्ता गराइरहनु भएको छ, के छ यहाँको प्रोसेस चाहिँ?
अहिले चाहिँ हामीले यो लगत सङ्कलन गरिरहेका छौँ होइन। उहाँहरू चाहिँ त्यहाँ कुन ठाउँबाट भत्किएको, कुन ठाउँबाट आउँदै हुनुहुन्छ र उहाँहरूको परिवार सङ्ख्या, तीन पुस्ते विवरण लगायतको विवरणहरू चाहिँ लगत सङ्कलन गरिरहेका छौँ।
यहाँ वासस्थान के छ भनेर पनि सोधिरहेको हामीले देखेका थियौँ। त्यसको लागि चाहिँ यहाँ अहिले नाम दर्ता गराइरहँदाखेरि के व्यवस्था पनि गरिदिनु भएको
अहिले चाहिँ यस्तो छ, धेरैजसो चाहिँ उहाँहरू नाम टिपाएर आफूले जता खोज्नु भएको छ आफ्नो हिसाबले गइरहनु भएको छ र जसको चाहिँ काहीँ पनि छैन, आफ्नो जाने ठाउँ छैन, उहाँहरूको लागि चाहिँ हाम्रो नेपाल प्रहरी र मानव प्रहरीले चाहिँ यो बालाजु लजतिर व्यवस्थापनको लागि 22 परिवार त आज पनि लैसकेका छ।
समन्वय गरिदिनु भएको छ। यो बिहान आज यो कहिलेबाट चाहिँ यहाँ नाम दर्ता गराउन सुरु गर्नुभयो?
यो हिजो बिहान लगभग 6 बजीतिरबाट।
अहिलेसम्ममा कतिजना जति आएर नाम दर्ता गराउनु भयो होला?
अहिले चाहिँ हाम्रो दुई यो बागमती सभ्यता र काठमाडौँ उपत्यका गरेर दुईतिरबाटै लगत लिइरहेका छौँ र टोटल लगभग 322 परिवारको चाहिँ लगत भइसकेको छ हिजो र आज गरेर।
जुन हिजोदेखि आजसम्म आएर नाम टिपाउनु भएको छ, यो अनुमानले गर्दा कति जति चाहिँ आउनुहुन्छ होला भन्ने केही यहाँहरूले आङ्कलन गर्नुभएको छ?
झन् धेरै आउँदै हुनुहुन्छ, हेरौँ कति आउँछ, अब अहिले ठ्याक्कै भन्न सकिएन।
यो नाम दर्ता गराउन आइरहँदाखेरि अन्य केही गुनासो यहाँ तपाईँहरूमाझ उहाँहरूले राख्नु भएको छ?
अहिले त्यस्तो खासै आएको छैन अहिले, किनकि जसको जाने ठाउँ छैन, विकल्प छैन, उहाँलाई चाहिँ सरकारले व्यवस्थापन गर्छ भन्ने कुरा भएको छ होइन। अहिले हिजो पनि लगेको छ, आज पनि 22 परिवार त लिएर गइसकेको छ उचित व्यवस्थापनको लागि। र उहाँहरू जो खाना खाएर आउनु भएको छैन उहाँहरूलाई पनि बिहानको खानाको पनि हामीले यो नेपाल सरकारबाट व्यवस्था भएको छ।